अनि त्यहाँबाट आधा गाडीमा बस्यो, आधा भुइँमा घोप्टेर कि
अनि त्यो गाडीमा घोप्टिया मासु के गर्नुभयो?
पछि पखाल्यो हामीले,
पखाल्नु भयो? त्यस गाडीमा आउँदाखेरि ल्याउनु चाहिँ ल्याउनु भएन?
ल्याएन त्यहाँ परेन।
कसैले ल्याएन? ए खानालाई दिँदाखेरि चाहिँ पोखेको
हजुर
अनि पखालेर आउनुभयो।
हजुर, म त्यही त
हुँ, त्यो धौखोलामै हो? अनि त्यो कोही गाडीमा चढ्ने अनि कोही म जान्न भनेर झर्ने त्यस्तो पनि भएको थियो? गरेको थियो कोही याद छ?
थियो है। यस्तो भएको कोही बोक्ने थियो आइचर थियो, हामी आइचरमा आएँ अनि बस्थ्यो एउटा, कोही यसमा जाने कोही यसमा जाने भनेको थियो। अनि धेरै जस्तो मान्छे आइचरमा आयो कि
बसमा तपाईँहरू गाउँबाट टोटल कतिजना गयो?
हामी गाउँबाट 40 जना गएको,
40जना।
अनि बसमा गएको पछि आयो कि लास्टमा, अनि बस आउनु चाहिँ लास्टमा गयो, धेरै जस्तो बस चढेर आइचरमा आयो यसमै।
फर्केर आउँदा चाहिँ धेरै भयो।
हजुर, फर्केर आउँदै
गाउँबाट बस र आइचर सबै गरेर कतिजना गयो?
बाख्रा आइजना थियो होला 70 60 60 70 70 थियो होला।
70जना जति। कतिवटा पार्टी लिएर गयो याद छ सबैजनाले?
हाम्रो ग्रुपमा 40 जनामा 5वटा, अनि त्यहाँ 3 8वटा होला।
तपाईँको एउटै घरमा 2जना 3जना त्यस्तो बिरामी हुने त्यस्तो केही भएको त्यस्तै छ? तपाईँ को को जानुभयो घरबाट?
म घरबाट एक्लै हो।
एक्लै हो? बा पनि त्यहीँ हो?
अँ, भुलभुलैको हो।
बा पनि त्यसै पर्नुभयो? बाको नाम के हो?
तपाईँ नाम के?
ए मेरो केदारबहादुर
नाम के हो? केदार बहादुर।
केदार बहादुर गुरुङ।
गुरुङ।
कति वर्ष हुनुभयो बा?
म त 80 पुगिसक्यो।
80 पुग्नुभयो। तपाईँ चाहिँ अगाडि बस्नु भएको कि पछाडि?
हजुर,
तपाईँ अगाडि बस्नु भएको थियो कि पछाडि?
म
अगाडि बस्नु भएको थियो।
अगाडि भयो
ठोक्यो? ड्राइभरले रक्सी खानु भएको थियो?
है,
ड्राइभरले रक्सी खानु भएको थियो?
मलाई त्यो थाहा छैन।
थाहा छैन।
मलाई हुन त अब त्यहाँ त्यो रोग भएर के के खायो कसो गर्यो, भोजमा त्यो के खायो मलाई थाहा छैन। उनीहरूले आफ्नो जिया मेरो खराब छ, म त बल्झपछि यत्रो पार्टी भाकाल दिएर पूजा गर्नु गएको भए म आज जान्न भन्दाखेरिमा छोरा पनि तिन भाइको भेला छैन। बुहारीले भन्यो भागाल सबैजना जाने अरे, जाऊ जाऊ भनेर भन्दा बुहारीले अहिले बिहान पार्टी यत्रो पार्टी खोजेर ल्यायो। ल्याएर म जान्न आज मेरो ज्यान छोड्नु छैन है।
भक्कल चाहिँ तपाईँकै हो बा? भक्कल चाहिँ तपाईँकै थियो?
के भन्नुभयो?
भक्कल चाहिँ तपाईँकै थियो?
ए मेरो बाबा त्यहाँबाट जान्न म पछि छोरा बाग्लुङबाट आउँछ त्यो बेला जाउँला भन्दाखेरि बुहारीले भन्यो सबैजना गएको छ, यही गाउँको गाडी लगेर जान्छ अरे, हिँड्न सकिने गाडीमा कोही कोही जाने कोही बेला आउँला भनेर भन्यो। त्यहाँ नातिलाई सोधेँ, बाबु के गर्छ त जाने के गर्ने भन्दाखेरिमा होइन हजुरबा साथी गयो भने जाने।
घरबाट को को आउनुभयो तपाईँ?
मेरो नाति र म दुईजना।
दुईजना।
नाति अहिले हेलिकप्टरमा लग्यो काठमाडौँ भनेर कस्तो चोट लाग्यो के गर्यो मलाई थाहा छैन।
नातिको नाम के हो?
रोशन
रोशन। तपाईँको चाहिँ के भन्नुभयो?
मेरो केदार
केदारबहादुर गुरुङ।
नातिको नाम रोशन।